धान काटेको के के बनाउँछन्?
टिकटक बनाउने नि धान काटेको त।
तर यो टिकटक होइन।
म चाहिँ
किन
किन मार्दैन?
है?
तेरो माथि पनि कति खोजना खोजना ल्याएर देखायो नानी, अहिले टाढाबाट आयो न, सबै किन आयो।
त्यही जापानिज हामी त जाँदा जिल्लामा। त्यो आन्टीलाई पैसा माग्ने भने होइन, खाइको छ कि
पैसा माग्दै घर झरेर 20 रुपियाँ त होला नि बोलिन्छ।
किन नि 20 रुपियाँ यहाँबाट 30 रुपियाँ लिन्छ, 30 रुपियाँ।
होइन, 20-30 रुपियाँ त होला नि भन्नु।
20-30 रुपियाँ नहोला यार धान। गाडीमा ठिक छ, बिगाइसक्यो, लास्ट रुपियाँ छ क्या यहाँ।
यो गरामा खासै राम्रो नभएको है धान।
त्यो गरेर राम्रो रहेछ है धान बरु।
ए माथिकोमा भन्दा यसमा अलि राम्रो भयो है।
कुल्टो कुल्टो हान्ने, कुल्टो कुल्टो हान्ने पैसा त।
सबै कालो कालो ऊ आएको के है। ऊ त्यो गरामा झन् कसरी आहा, कालो के कालो
के
ल
कालो पोतो।
कालो पोतो मात्र होला नि।
तपाईँ जहाँ बस्नु
अब यहाँ पनि यहाँ बाक्लो खाने।
तल नदेखाउनु र।
अब म पनि काट्छु एकछिन, तरकारी बसालिरहेको छु कि फेरि ग्यास घरिघरि नि बेर
हल तल खुट्टातिर नि हेर्नु, बालातिर टेक्नु भएछ कि
के के छैन हेरेछु नि आफ्नो धान त्यसै उ गर्छु र मैले। कसको गीत बजेको? सरस्वतीको।
कति हजुर जान्छ त्यो टिकटक बनाउने मान्छेले आज टिकटक बनाएको छैन त्यो।
आज गर त सरस्वती, त्यो एकछिन बन्द गर त,
एमबी नै छैन,
बन्द गर त एकछिन,
भिडियो गर्ने अनि बेलुका बेलुका टिकटक
एमबी नै छैन, सकियो आजदेखि।
5 मिनट बन्द गर। अब
राम के फिल्म बनाउन आउनुको क्या?
फिल्म हो नि, त्यसको आवाज यहाँ आउनै हुन्न फेरि।
लगभग आधी घन्टा भइसक्यो भिडियो खिचेको, फिल्मै रहेछ कि।
धेरै मेरो कपडा नदेखाउनु नि फेरि।
त्यो अर्कै हो, यो अर्कै हो फेरि, त्यो अर्कै हो, यो अर्कै हो। यो टिकटक होइन नि त, टिकटकमा बजे नै केही हुँदैन,
भएर बनाइदिनु ल, हामीलाई फेरि पैसा कमाउनुलाई फेरि।
भ्लग हो क्या,
ब्लग हो ब्लग।
त्यही भएर लामो समय खिचे जस्तो लागेको।
त्यहीँ नजिकैबाट काटेको देखाइदिनु पऱ्यो के।
के अरे झारपानी
बाह्र पनि जान पायो भने चाहिँ कपडा धुनु त।
आज कपडा धुन जाने हो यहाँबाट गएर।
भाउजू बोका बोका। कपडा लाउनु कपडै नभए।
फेरि काट्नु पर्यो यार।
पनि भाइरल होला फेरि भाइ।
पोहोरको जस्तो राम्रो चाहिँ छैन है अहिले धान अलि,
त्यसमा त रहेछ,
अहिले
यसमा त छ।
होइन
धान त भएको हो, चुट्दै लाँदै अरे अस्ति।
अरूमा छैन।
चुट्दै के के भन्छ भन्छ अहिले नि। माथिकोमा खासै छैन, यसमा छ, यसमा भन्दा तलकोमा छ क्या अलि, तर पोहोरको जस्तो राम्रो चाहिँ अलि होइन।
त्यो अनादि रोपेको ठाउँ कति धारा आएको छ।
त्यो अनादि त झन् छैन, बिउ मात्रै
हामी कहाँ जानु पर्यो? भ्लगै हो बाबुजु।
हो क्या, युट्युबको लागि हो क्या, त्यही भएर त त्यो बजाउनु हुन्न भनेको।
ए यसो यार कमेडी कमेडी हान्दै आउने यार, के हो यार भ्लग?
ल ल ल ल भन नि त, ल
तिमीले भन न, हामी के भन्नु, हामी जान्दैनौँ।
हामी जान्दैनौँ भाइ हेर।
भ्लग हो कि यार?
ल बालकान्छा ल
मैले के भन्नु भाउजू?
ल, तँलाई बोल्न मन लागेको छ, उहाँ विदेश विदेशमा पनि हेर्नुहुन्छ नि त साथीहरूले।
ए
जे भन्नु मन लाग्छ जे बोल्नु पर्छ तपाईँ नै बोल्नु। हामीलाई थाहा हुँदैन।
म नबोल्ने, यो देखाइदिने मात्रै मैले चाहिँ।
यसो बोल्नु न पहिला, बल्ल पो यार कमेडी कमेडी बल्ल हेर्छ नि त। अनि कहिले त यार कमेडी हान्छ त यार तिमीहरू त यार, कहिले त बोल्दै बोल्दैन यार त्यो पानी यार, के हो?
हाल अनि पो भाइरल हुन सक्छौ नि त, यो त युट्युबको लागि हो फेरि।
कहिले त सबै हालिदिन्छ त्यस्तो त्यस्तो बोला भाइरल भइन्छ।
ल हेर कसले राम्रो काम गर्छ, को मिठो बोल्छ। आज खिचिदिनुहुन्छ दिदीले भनेर बोल्नै सकेनन् कि।
आँसु नलाएर कस्तो भएछ?
आँसी लागेको छैन, म पनि लिएर आउँदैछु आँसी र पन्जा। तर मेरो भित्र तरकारी पाक्दैछ, ग्यास सानो गरेको त निभेछ अघि त, वरर गरेर बसेको। म आउँछु भनेर। उहाँको के हो भनेको, उहाँको लाइभ हो।
ए लाइक
हजुर के भएको तल तल के भएको र खास काटेको ल्याउनुहोस् त।
आज जसरी नै भइदिएन।
पाइन्टको
के भयो? पोइन्ट लाग्यो।
यो कान्छी पोइन्ट लाग्यो क्या हो।
भ्लग बनाएको देख्नु भन्नु त्यहाँ चड्डी देखाएर नलाउनु पाइन्ट पनि यार।
हड्डी देखाएर धरेपछि त क्या त
काम गर्दा त के के हुन्छ हुन्छ नि।
झर्ने पाइँटलाई क्या त नि, अब उँधो उँधो झर्छ त क्या त नि।
चड्डी देखाएर पाइन्ट लगाइदिनु।
सबै देखेको रहेछ भाइ, भोट पर नदेखाउ दिदी।
त्यसरी च्यातेको देखिँदो रहेछ पछाडि। च्यातेको देखिँदो रहेछ।
देखियो नि के हुन्न काम गर्न त।
नचाहिने
कसको के चेत्ती छ रे?
के न हो हाम्रो पाखा च्यात्ती छ नि।
मेरो चेत्ती
त्यो च्यात्तिन्न, हाम्रो पाखा च्यात्ती छ। त्यो देखेर भनेर।
सुरुवाल च्यात्तेछ।
धान काट्दा रमाइलो। घोटो पर्दा त घोटो पर्दा त जति घोटो पनि देखिन्छ नि।
ए नबोला त त्यो बाटो यार।
के बोली र लौ।
त्यहाँ दियो हो त्यो भनेपछि नराम्रो भन्छ नि हामीले।
यस्तै त रमाइलो हुन्छ नि। अस्ति धान गोड्दा कति रमाइलो गर्नुभएको थियो त्यो ठुलो मम्मीहरूलाई। प्रत्यक्ष जोडिने मान्छेले पनि सबैजनाले के के भन्दै हुनुहुन्थ्यो कि
काम गर्दा नपाइने नपाइने
एउटा मोबाइल तिन पैसा 5,000 रुपियाँ कहिले दिन्छु होला?
15 मिनटको पुऱ्याउँछु भनेको हो, त्यही भएर हो क्या।
10-12 हजार रुपियाँ, 12,000 रुपियाँ भाउजू,
भोक
हजुर
12,000 रुपियाँ ल्याउनु त मलाई
पहिला खुरुखुरु काम गर्नु अन्त दिइहाल्छु नि।
ऋण के।
ऋण दिउँला नि त, म लाउरे हुन देऊ अनि ऋण दिउँला।
टिकटकमा भाइरल हुन देऊ, त्यो के हो म भाइरल हुन देऊ, तिमीलाई जति पनि दिनुहुन्छ नि
अँ पहिला भाइरल हुन देऊ न अनि दिउँला नि।
भन्नु पनि भन्दिनँ म त।
ठुलो मम्मीहरूले अस्ति नै पैसा कमाउने रहेछ नि यसरी त, के अरे हामीलाई पार्टी दिनुपर्छ भन्दै हुनुहुन्थ्यो। दाइँको दिनमा दिउँला भनेर लगाइदिएको। दाइँको दिनमा त तिमीहरूले दिनै पर्ने हुन्छ नि, के को भाइरल भएर दिने हो र भन्दै हुनुहुन्थ्यो। ल है साथीहरू, ल हेर्नुहोस् आज हाम्रो धानको काट्ने कार्यक्रम यस्तो हुँदैछ बिहानको। म चाहिँ खासै देखेको छैन, अब एकछिन चाहिँ म देखिन पर्यो। म नि काट्न भनेर आएको यहाँ आँसी र पन्जा लिएर, तर यहाँ भिडियो खिच्दा खिच्दा व्यस्त छु है साथीहरू म त। एकछिन चाहिँ कता ल अब चाहिँ एकछिन चाहिँ देखिनु पर्यो साथीहरू है।
हामी त उता जानु पर्यो।
एकछिन 15-20 मिनटको बनाउनु न त भनेर लगाएको, यहाँ ढिलो भइसक्यो, उता तरकारी बसालेर आउँदैछु।
मोबाइल हराउनु भयो।
लाइभ लाइभ
ल औ उहाँ त लाइभमा यसो गर्दै त ल उहाँ झन् अहिले देखिरहेको छ उहाँ।
अब उता होइन सिधै काटिदिउँ कि अब त
अब हाम्रो चाहिँ हेरिरहेको छु,
यो त बरु भिडियो हो, हाले गयो नगयो त उहाँ त हेरिरहेको।
हेरिरहेको लाइभै अनि हेर्नु त हो नि।
हामीले हेर्नु पऱ्यो एकछिन करौटी ठडै ठडै।
ल हेर बरु कति भेटेछ बरु थाहा छैन, अलि उता गयो भेटिन्छ।
ओ
ऊ त्यसले फोकस हुन पर्यो।
पानी खानु पायो भने चाहिँ
जानु पानी कुसाइ पानी ल्याउनु त।
ल म पानी लिएर आउँछु ल। छाड त छाड, म लिएर आउँछु पानी।
कुसाइ हुनुहुन्छ
बुवालाई उहाँ धान काटेको बेलामा लाइभ भिडियो खिचेर बस्ने भनेर जोड्ती भयो।
बिहान लाउनु हुन्छ क्या।
पानी ल्याएर खाएर बाटोमा पखाउँछ एकछिन। पानी त खानु पाइएन,
ल ल पानी
पानी ल्याउनु कि पानी हेर्नु कि तपाईँको धान काट्दा यस्तो
गएर
ल एकछिन हो त्यता त्यता सबैले देखाउँदै गर त।
भिजेर हामी
एकछिन 20 मिनटको जति बनाउने हो क्या, लामो बनाउनुपर्छ यसरी है, ठाडो होइन फेरि, हो यसरी नै जताततै घुमाऊ।
जब म केही गर्ने सोचिरहेको छु, आफन्त साथीभाइ खोजिरहेको छु, दुनियाँमा सम्बन्ध जोडिरहेको छु।
पानी लिएर आइहाल्नु है
हो त्यसरी आँसीहरू
जापानिज
छिटो।
देखाऊ, यस्ता यस्तै गरेको खचाङ जम्मै देखाउ त।
जापानिज महेश दाईको बिहा हो मुसिरा।
ठाडो कति होइन है, तेर्सी मात्रै।
जापानिज महेश दाईलाई चिनिन्छस् नि?
मलाई पनि देखाउनुहोस् है दर्शक।
महेश दाईको लक्ष्मण अङ्कलको छोरी, तिनको बिहा हो
सबैको फेस फेस ल गफ गर त, रमाइलो गर।
कहिले कति गते अरे?
मुसिरा। त्यही भएर सब घर कार किनेको यता नदेखाउनु न।
कति गते कति गते अरे?
मुसिरा खै 2, 3, 4 महिना।
यहाँ आमालाई देखाउनुहोस्, यहाँ हुनुहुन्छ मेन।
रामजी अङ्कलको बिहामा आउनुपर्छ है भन्दैछ दुलाई फेरि।
आज खेतको धान काट्ने एकदम धनी।
आज खेतको धनी हुनुहुन्छ।
धनी यहाँ हुनुहुन्छ।
म नगए फेरि बिहा हुन्न कि
तँ होस् दुलाई।
म।
के भन्छ केटीले?
अहिले भोक लाग्छ पकाएर खानुपर्छ।
अहिले भोक लाग्छ।
हो
म त झिझो लाउँछु यस्तो काम त कस्तो गर्नु,
खतरा खतरा हुने यार भएर त यो।
यता नदेखाऊ उता देखाऊ त।
म त फेरि खतरा खतरा भयो।
माथि माथि देखाऊ अरे के।
यता देखाउनु न भाउजू, भाउजू यता देखाउनु त।
तिमीलाई देखाएर भाइरल बनाउने अरे,
हानिदिन्छु म फेरि।
मोबाइल सिधा नर्ने अरे, टेढो।
यता
यता देखाउनु न, यता देखाउनु त।
छ्या
धान काट्दा काट्दा घाँटी काट्नु। ए छिटो आउनु दिदी, म त झिझो लाउँछु मोबाइलसम्म त।
भ्लग बनाउनु
कुशल देखाइदियो।
अब
ऊ हाम्रो साउदाई आइसक्नु भयो, खेतको धनी वाटर बोकेर आइसक्नु भएको छ है।
एकदम आज खेतको धनी धनको। आउनुभयो त, आउनुभयो मामा माइजू।
वाटर के
गर्नुहुन्छ त?
म पानी खान लागेको छु है।
बाजुबा हुनुहुन्न? अनि बाजुबालाई उस गरेर आउनु, दबाई सबै उस गरेर बाजुबालाई राखेर आउनु। अनि
बाजेवाला चिनिन्छौ तिमीहरूले? तामाकेको चिन्नु भयो बाजु?
बसमा आउनु न अब, के अरे त बाइक जाउँ न बस।
ओ बाजु आयो पानी खा।
अनि फेरि फर्किने, अनि बेलुका फर्किँदा म आउँछु, तपाईँ यहीँ हस्पिटलमै बस्नु। त्यहीँ पोखरा हो के?
हो जतिसुकै देखायो भने त्यसैमा देखाइ।
मैले भनेँ कि उ सरकै छैन, मैले फोन हानेको छैन, के अरे अहिले जाने हो भनेर भन्नु थियो। अझ मैले भाइको साधन छैन, बसमा आउने ढिलो हुन्छ होला भने के अरे भन्नु त।
एउटा आँसी कसले लिएको अघि? कान्छी आँसी यहाँ छोडिदिने, म त्यहाँ नाउडे जानुपर्ने।
साउनी दिदी उता धान काट्नको लागि रेडी भएर
स्कुटी खै त नि भाइ?
त्यो मिना पठाइदियो
अनि
आउँदै हुनुहुन्छ।
भने
भाइरल भयो भने पैसा कमाउनु पर्यो। तिमीहरू भाइरल भयो भने ए मैले आँसु लिएर आउँदैछु है।
ल त
यता ल पैसा दिउँला नि,
हामीलाई पनि दिने होला नि फेरि पैसा कमाएर।
ल ल
पार्टी दिउँला।
म भन्छु।
ल काट्नु त धान।
म एक्लै काटेर के गर्ने हो र?
सबै ग्याङै भयो।
अब हाम्रो त पालो पुग्यो, अब तपाईँको पालो।
ओ फुपू
बरु मलाई देखा, फेस देखाउनु पर्छ के, नत्र भनेदेखि हुन्न।
ल अहिले म फोन गर्दै ल हजुरलाई उता फोन गरेर।
फेरि 60%
म यहाँ मेलामा हो, धान काट्न आएको, अब धान काटिसकेपछि घर गएर खाना खाने हो, खाना बनाएर अनि
ल यिनकै आडामा बस्नु पऱ्यो क्या, काम चाहिँ गरे होइन, तर यस्तो चिसोमा के बस्ने छ र?
ल अहिले राखेँ।
हाम्रो सानो भाइ कान्छाले काटिरहेको नि, कोही नचिनेको भएर है।
ल
कति मिनटको भयो?
17।
20 मिनट जतिको बनाउने हो।
ल चुरोट
ल ल ल ल अब सुरु गरौँ भयो नि। ल एकछिन तिमी खिच, म नि काट्छु।
यता पनि देखाउनु न यार।
ल ल देखाइदेऊ सबैलाई, फेस फेस पनि देखाइदेऊ, पानी खाएको यस्तो उस्तो खाएको नि सबै देखाइदेऊ।
अनि ऊ अभिजित आयो लन्ठ्याङ लन्ठ्याङ गर्दै।
न त त्यस्तो 20 मिनट
एकदम सपना बहिनीले भाइरल बनाइदिनु होला।
धानको
त्यो गर्ने
के चिज भएर त्यसको
कतिजना हुनुहुन्छ? अरू चाहिँ रुख काट्दै हुनुहुन्छ?
जब म के गर्ने सोचिरहेको थिएँ, आफन्त साथीभाइ खोजिरहेको थिएँ।
ए
एउटा गीत गाए न यार, धान काटेको धानको के के धानको बाला साइदिनु
चलो
सरस्वती बाबुजी गाउनु क्या भाइरल हुनुहुन्छ। ओ दार्जिलिङ गाई त फुपू गाउन।
मोबाइल सिधार्ने अरे के टेढो के अरे टेढो नर्ने अरे।
ओ फुपू, ओ फुपू एउटा गीत गाउ त,
के गीत गाउने?
जे भयो नि हुन्छ।
के भयो अरे?
गीत गाउने यत्रो तरुण छन्, मैले गीत गाउने।
ल गीत गाइदिनु, गीत गाइदिनु।
हामीलाई गाउन आउनु पऱ्यो नि त नि, तरुनी मात्रै भएर भयो।
ऊ त्यो प्लेन नि देखाउनु न यार,
प्लेन त कहाँ हो कहाँ देखाउने खोइ।
देखिन्छ माथि देखाउनु क्या अलिकति
देखिँदै देखिन उहाँ टाढोबाट
उहाँदेखि अलिअलि।
भर्खर मात्र सुरु गरेको मैले, तरकारीभित्र डढेछ फेरि उहाँ बुवाले चलाइदिनु भएको रहेछ।
देखियो।
सर्ट लगाएको छ नि।
एकछिन थकाइ मार्दैछौँ क्या साथीहरू। म चाहिँ भर्खरै आएर काम गर्न कसिएको छु, अरू चाहिँ थकाइ मार्दै हुनुहुन्छ।
यस्तो मोबाइल मात्र समाउने जागिर दिएर पैसा बिहानभरिको खेतालो पाक्छ भने त मलाई कति आनन्द हो।
भयो अब सुरु गर काम गर्न, तिमीलाई फेरि घाटा पर्ला, तिमीहरूले काम नगर्दै त
19:26 भयो।
काटेबाट काटेन हौ नि। ल अब रेडी गर,
19 मिनटको भयो।
20-21 मिनटको बनाउँछु। ल केही भन्नु छ भने भन् गाना,
यता नदेखाउनु न चुरोट खाएको।
भन कान्छा, ल भन केही भन्नु छ भने भन ल।
मैले के भन्ने र भाउजू,
कपाल के हो त नि यो कपाल? ल कपाल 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 चाहिँ भाइरल होला जस्तो छ है कान्छाको।
यो कपाल हाइलाइट हो भाउजू।
कति देखाउनु त देखाउनु पर्यो कि उता देखाउनु
म धान काट्न नजान्ने मान्छे धान काट्न आएको छु है।
धान काट न त, अनि बल्ल देखिन्न त्यहाँ।
यता देखाइदिनु न चुरोट खाएको।
ए कल्पना पिरो ठाएको देखाइदियो कि
हजुर कसले हो चुरोट खाएको? ल को हो खै चुरोट खाने?
ओ सानो भाइ
ल ल ल ल ल ल
उता भनेको
एकदम छिटो जाऊ रे, कार्यक्रम छ रे।
ल अब सुरु गरौँ, अब थकाइ मऱ्यो होला नि
खै स्कुल आज जसरी अघि नै हरि सरले फोन गर्नुभएको थियो कि स्कुल छिटो जाऊ अरे।
त। जाऊ कान्छा, जाऊ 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 अब जाऊ।
रोज एक दिन स्कुल गएन अन्त फेरि हरि सरको त स्कुलै खारेज हुन्छ के अरे, फोन आइहाल्छ।
ए उता देखाउनु होइन भाउजूले।
नजिकबाट होइन, के अरे टिकटकमा चाहिँ।
बस्नुभएकोमा धेरै धेरै धन्यवाद। एकछिन ल काट्नु पर्यो।
ल उठ उठ उठ, अब फटाफट गर्ने हो। अब म पनि आउँछु।
यहाँ घुम्नेको देखेन।
हस् त साथीहरू, आजको यो भिडियोलाई यहीँ अन्त्य गर्छु है। हस् है,